जुनसुकै दलले बहुमत ल्याएर मात्रै पुग्दैन, राष्ट्रिय लेभलकै सहमति चाहिन्छ। त्यसकारणले सरकार हामी बहुमतमा छौँ, दुई तिहाईमा छौँ भनेर सरकारमा रहने साथीहरूमा घमण्ड नआओस्। सबै दललाई समावेश गरेर सहमतिको आधारमा, समन्वयको आधारमा, सहकार्यको आधारमा देशलाई बचाउने, राष्ट्रियताको सवालमा काम गर्ने, सुशासनको सवालमा काम गर्ने र विकास निर्माणको काम गरेर देशलाई विकास र समृद्धिको मार्गमा अगाडि लानको लागि रास्वपाले नेतृत्व गरोस्। हामी सबैले त्यसमा साथ र सहयोग दिउँ भन्ने म आह्वान गर्न चाहन्छु।
भ्रष्टाचारको अन्त्य हुन्छ।
भ्रष्टाचारको त मजाले अन्त हुनुपर्छ। यो सरकारले भ्रष्टाचारको कुरै नसुनोस्, भ्रष्टाचारीलाई कारवाही गरोस्, माथिबाटै भ्रष्टाचार न्यूनीकरणका कामहरू प्रधानमन्त्रीको तहबाट होस्। किनभने भ्रष्टाचार न्यूनीकरण नहुनुकै मुख्य कारण भनेको प्रधानमन्त्रीहरूको पहलकदमी नपुगेर हो। प्रधानमन्त्रीहरूले त्यसमा निर्ममता अपनाउने हो भने त्यो न्यूनीकरण आधा उसै हुन्छ। त्यसकारणले त्यो सफलता अहिलेको सरकारलाई प्राप्त होस्, देश बनोस्, यही सन्देश र आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद। आजको महत्त्वपूर्ण विचार, अमूल्य समय, धन्यवाद।
धन्यवाद, धन्यवाद,
देशको विकास गरौँ। धन्यवाद। Thank you sir.
धन्यवाद विमलजी र टिभी टुडेलाई धन्यवाद।
हस् त, कार्यक्रम सक्यो। यस्तो चाहिँ कार्यक्रम लिएर अर्को एपिसोडमा आउने बाचा गर्दै यसलाई बिदा चाहन्छु। नमस्कार।